नमस्कार, यहाँहरू सबैलाई स्वागत गर्दछु। म रामजी रिसाली। आजको मेरो यात्रा रहनेछ भैरवादेखि इन्डिया जम्मू कश्मीरमा अवस्थित वैष्णो देवी माताको दर्शनको। My dear friend, म बिहान 7, 7:30 बजे घरबाट निस्किएको छु। अब म नेपाल र इन्डियाको बोर्डर नजिकै आइपुगेको छु। नेपालपट्टिको भागलाई बेलैया भनिन्छ भने इन्डियापट्टिको भागलाई सुनौली भन्ने गरिन्छ। अहिले म ठ्याक्कै बेलैया आइपुगिसकेको छु। My dear friend, बिहानको समयमा पनि चहल पहल धेरै नै छ। सुन्दर र शीतल हावा चलिरहेको छ। मलाई भाइले बाइकमा सुनौलीसम्म छोड्न भनी आएको छ। यो हो बिलैया नाका, नेपालको दोस्रो सबैभन्दा ठुलो नाका। यहाँ एकदमै चहल पहल हुने गर्छ। हामीले अगाडि देखिरहेको त्यो गेटभन्दा पारी इन्डिया पर्छ भने वारी नेपाल पर्छ। म अब 10 गजामा आइपुगेँ। त्यो गेट पारी सुनौली अर्थात् इन्डिया पर्छ। यो इन्डिया भागलाई महाराष्ट्र भनिन्छ। यो हो सुनौली बजार। यहाँ नेपालीहरूको असाध्यै ठुलो भिड हुने गर्छ किनमेलको लागि। म सुनौलीदेखि बसमा नगई ट्याक्सीमा जाने निधो गरेँ। ट्याक्सीमा छिटो र सरल पुगिन्छ कि भन्ने मेरो अनुमान। मलाई फेरि अगाडि बस्नुपर्ने, यही देखिएको कारमा अगाडि बस्ने चाँजोपाँजो मिलाएँ। अब हामी केही बेरमा गोरखपुरको लागि निस्किँदैछौँ। अहिले हामी नौतुना आसपास आइसकेका छौँ। नास्ता गरिवरी अगाडि बढ्ने भइयो।
अहिले चाहिँ नास्ता गर्नको लागि रोकिरहेको छ।
अहिले हामी गोरखपुर आइपुग्यौँ। यो देखिएको दाहिनेपट्टिको गोरखनाथको मन्दिर रहेछ। बाबा गोरखनाथको मन्दिर असाध्यै फेमस रहेछ। म आइपुगेँ गोरखपुरको रेलवे स्टेसन।
अब यो गोरखपुर स्टेसन ट्रेनको इन्तजारको लागि जाने अब।
रेलवे स्टेसनमा म अगाडि बढ्दैछु। कस्तो हुने रहेछ त रेलवे स्टेसन, आउनुहोस् हेरौँ। कता हो, के हो, के के सिस्टम छ, केही अत्तो पत्तो छैन। हेरौँ, अगाडि बढ्दै जाउँ, बुझ्दै जाउँ। अब म चढ्ने ट्रेन खोज्ने कोसिसमा छु।
प्लेटफर्म 2।
कता छ हेरौँ है त, खोजौँ है त।
त्यो हेर्नु पर्यो। पिउने पानी।
म त अलमलमा परेँ। रेल आउने बाटा पनि कति धेरै, कता हो कता, कुन हो कुन हो, कुन ठाउँमा मेरो अर्थात् म चढ्ने रेल आउँछ पत्तो पाउन गाह्रो पर्यो। खोज्दैछु, बुझ्दैछु, हेरौँ के के हुन्छ है त। यता त होइन रहेछ। म सोझी खोजी अगाडि बढ्दैछु।
म परिएको छ प्लेटफर्म नम्बर 9मा मेरो परिरहेको छ। त्यो कता छ प्लेटफर्म नम्बर 9 कता छ थाहा छैन। ठिक छ, हेरौँ, खोज्दै गरौँ। प्लेटफर्म नम्बर 9 सिधा रहेछ भन्ने थाहा पाइयो, सिधा जाउँ। ट्रेनै ट्रेन छन्।
नंबर 2 पे आ रही है। ध्यान दें, गाड़ी संख्या 3120 बाघ एक्सप्रेस जो काठगोदाम से चल के गोरखपुर के रास्ते देवरिया, कटनी, मैरवा, सिवान, छपरा, हाजीपुर, मुजफ्फरपुर।
रहेछ। लिफ्ट रहेछ, लिफ्टबाट झरिहालौँ। लिफ्टबाट झर्दैछु। ट्रेन यही हो कि जस्तो लागिरहेछ, अझै पनि कन्फ्युज छु, हेरौँ। फाइनल्ली ट्रेन त भेटियो। अब आफ्नो डिब्बा नम्बर हेर्दैछु म। मेरो डिब्बा नम्बर छ B1 हो। अहिले यो हो B7।
भयङ्करै लामो हुँदो रहेछ ट्रेन। B6।
या सुगौली मोतिहारी होते मुजफ्फरपुर को जाएगी। ये गाड़ी Platform number 1 पे आ रही है।
B1। Finally I get.
ध्यान दें।
मैले ट्रेनको आफू बस्ने डिब्बा नम्बर त भेटाएँ, तर अब सिट हेर्नुपर्नेछ। कति लामो छ खै, कति बेला चल्ने हो थाहा छैन। समय हुन त लागिसक्यो।
यो स्लिपर क्लास हो, यो अगाडि छ।
डिब्बा नम्बर पनि आफ्नै फ्यासिलिटी अनुसार क्याटेगोरीका हुने रहेछन्। General, sleeper, third AC, second AC, first AC, अनि त्योभन्दा माथि पनि एउटा हुन्छ क्यारे क्याबिन। फर्स्ट एसीमा क्याबिन हिसाबमा एउटा कोठा जस्तै हुन्छ अरे। सेकेन्ड एसीमा पनि अनुभव गरियो, थर्ड एसी पनि अनुभव गरियो। मान्छेहरू आफ्नै तालमा आफ्नै धुनमा छन्, सबै व्यस्त छन्, आफ्नै डेस्टिनेसनमा पुग्नको लागि हतार हतारमा छन्। म पनि कुराइमा छु। धेरै बेर जब हो डिले भएको पनि। कति बेला जान्छ हतार छ, गर्मी पनि भएको छ। अब हामी जाने तयारीमा छौँ। हिँडी पनि सकियो। लखनऊ नजिक नजिक पनि आइपुग्यो त। भित्र एसी चलेको छ, बस्न शीतल छ, आनन्द छ। यसो हेर्दा तपाईँलाई अहिले गन्जागोल जस्तो देखिए जस्तो मान्न सक्नुहुन्छ, तर छैन, आनन्द छ बस्नलाई। ट्रेनभित्रको यो सफरमा यो थर्ड एसी हो। माथि कोही मान्छे सुतेर मोबाइल हेर्दैछन्, कोही पढ्दैछन्, कोही खाँदैछन्, कोही के कोही के, सबै आफआफ्नो धुनमा छन्। साँझ पखा घाम कति राम्रो देखिएको, मलाई भिडियो बनाउन मन लाग्यो। हेर्दा आरामले छ, तर म स्लो मोसनमा खिचिरहेको छु my dear friend. धन्नै 22-23 घन्टापछि हामी जम्मू कश्मीरमा उत्रिन्छौँ। जम्मूमा झरिसकेपछि रेलवे स्टेसनबाट बाहिर आएर म कारको खोजीमा रहेँ। एक्लो भएको हुँदाखेरि कार पाउन असाध्यै गाह्रो भयो मलाई। अनि मैले बस लिएँ, अर्थात् बसमा चढेँ। बसमा पनि ढोकाको छेउनिरको सिट लिएँ, किनभने मलाई बसमा अलिकति समस्या छ हिँड्नलाई, अर्थात् रिगाउँछ। बाटो कति सुन्दर बाटो, यस्तो टनलहरू पनि धेरै रहेछ। यो बाटो दिल्ली टु श्रीनगर हाइवे रहेछ। असाध्यै सुन्दर, डाँडा काँडा पनि हरियो, माटो पनि हाम्रो गाउँघरतिर जस्तै रातो माटो। कता कता आफ्नै गाउँ गए जस्तो लाग्यो, तर म कहाँ हो कहाँ आइपुगेको छु। त्यस्तै 2.5 घन्टा 2.75 घन्टा आसपासमा म कटरा झरेँ। कटराबाट म अब 2 नम्बर गेटतिर जाँदैछु। त्यहाँबाट म भोलि जान्छु कि आज जान्छु चढाइको लागि, माता रानीको दर्शन गर्नको लागि, थाहा छैन। मैले टेम्पूलाई 2 नम्बर गेटतिर लैजाऊ भनेको छु। सुनेको छु 2 नम्बर गेट आसपासमा राम्रो होटल पनि छन् अरे। हेरौँ के हुन्छ है त। वैष्णो देवी माता रानीको दर्शनको लागि रातिको समय उपयुक्त बन्दो रहेछ। म होटल लिइउरी बाहिर निस्केको छु बुझ्नको लागि।
I think माता रानीको दरबार, मेरो विचारमा माता रानीको दरबार हुनसक्छ, यो हुनुपर्छ। लाइट हेर्दा फेरि त्यही छ जस्तो लागिरहेछ। कन्फ्युज छु, आज जाउँ कि भोलि। अलिकति गाडीले छोपे जस्तो छ मलाई।
साँझको समय सबै बाहिर निस्किएका छन्, कोही घुम्न त भने कोही वैष्णो देवी माताको दर्शनको लागि चढाइ गर्नुपर्छ अरे। यहाँदेखि 14 किलोमिटर माथि चढेर जानुपर्छ वैष्णो देवी माताको दर्शनको लागि।
होटलमा बसिरहेको छु।
बजार घुमीहरू हेरौँ। अहिले साँझमा हिँड्ने, साँझमा माता रानीको दर्शन गर्न जाने भिड पनि धेरै लामो नै हुने रहेछ जस्तो सुनिएको छ। म कन्फ्युजमा छु, माता रानीको दर्शन अहिले भर्खरै जाउँ कि बिहानमा जाउँ भनेर। मनले भनिरहेको छ अहिले नै जाउँ। माता रानीको दरबार माथि छ जस्तो मानिरहेको छु, पक्का पनि माता रानीको दरबार हुनुपर्छ।
बजार रमाइलो छ, मान्छे भिडभाड छ, कहाँ कहाँबाट मान्छे आएका छन्, अनेकौँ रूप रङ्ग, आफ्नै ढङ्ग रङ्ग, रमाइलो छ। घुमिरहेछन्, हेरिरहेछन्, बुझिरहेछन्। म पनि बुझ्ने क्रममा छु, कसरी जाने माता रानीको दर्शनको लागि, आज जाने कि भोलि जाने, के सिस्टम छ, कुन तरिका छ, हेरौँ बुझौँ। आरामले हिँड्दैछु। कटरा बजार असाध्यै सुन्दर छ। म होटल वापस आएँ।
जय माता दी।
हिजो राति रेस्ट गरेँ। आज बिहानै 2:30-3 बजे उठेँ। गेट नम्बर 2 मा गएर म यात्री कार्ड लिएँ र म यात्राको लागि सुरु गर्दैछु। केही साथीहरू भेट भए।
जय माता दी। चढाइ सुरु भयो। मेरो ग्रुप अगाडि थियो, स्काई ब्लू कलर लगाएको दिदी थिएँ, म उहाँहरूको ग्रुपसँगै छु। बिहान अहिले 7:44मा यात्रा सुरु गरिसकेको छु। जय माता दी।
मैले यात्रा कार्ड लिने बेलामा लगभग 8-9 जनाको ग्रुप भेटाएँ।
यस्तो सिमेन्टी छ।
इन्डियाबाट हुनुहुँदो रहेछ, विभिन्न ठाउँबाट। उहाँहरू पनि यस्तै यात्राको क्रममा भेटेर साथी बन्नु भएको रहेछ। म उहाँहरू सँगसँगै छु।
म उहाँहरूसँगै छु। जय माता दी।
यात्रा कार्ड लिने बेलामा लाइनमा बस्दा दोस्ती भयो। उहाँहरू पनि साह्रै मिलनसार हुनुहुँदो रहेछ। हल्का उकालो छ बाटो, सिमेन्टको इँटा लागेको।
अहिले टी ब्रेक लिइरहेको छु। यिनीहरूले पनि टी खाएर जानु पर्यो। मौसम खुल्न लागिसकेको छ, 6 बज्न लाग्यो। ब्ल्याक टी, लेमन टी पियो। यो विषयले थकाइ दूर भएको छ। साथमा लट्ठी लट्ठी टेक्दै आरामले। जय माता दी। म एउटा ग्रुपसँग आएको थिएँ, उनीहरू अगाडि गइसकेको छन्। म चिया पिउन सुस्ती, कता झर्नाको पानीको आवाज, कता यसरी चराहरूको आवाज, साह्रै मजाको ठाउँ। यो साँझ चढेकाहरू तल झरिरहेका छन्। बच्चालाई यस्तो छ, बुढालाई। सिँढी चढ्न मान्छे सक्ने मान्छेहरू यसो सिँढी पनि जान सकिन्छ। घोडा पनि गजबको कस्तो अग्लो, हिँड्न सक्ने मान्छेलाई घोडा छ, हिँड्न नसक्ने अवस्थामा साह्रै मजाको भ्यू छ। हिँड्न नसक्नेलाई यसरी विश्राम गर्ने ठाउँ छन्। आनन्द। फेरि मेरो ग्रुपलाई मैले भेटाएँ, सँगै दर्शन गर्ने सल्लाह छ।
यो झोला बोक्ने अङ्कलको नाम हो सज्जन सिंह, उहाँ मध्य प्रदेशबाट हुनुहुन्छ।
यो बाटो घोडा जाँदैन, त्यो अगाडिको बाटो, यो बाटो घोडा जान्छ। त अर्धकुमारीको टिकट यतैबाट पाइन्छ। 1 किलोमिटर धेरै छ फेरि पनि। मेरो ग्रुपले यतैबाट जाने सल्लाह गरे, म पनि यतैबाट लागेँ। चलो जय माता दी।
रमाइलो भइरहेछ, मनमा एक्साइटिङ छ। यहाँ यसो रेस्ट गर्ने पाइयो। हामीहरू यो देखिएको तलको घरहरू जस्तो ठाउँ छ नि, त्यहाँबाट हिँड्दै हिँड्दै माथि आइपुग्यो। बर्खायाम भए पनि दिन खुल्दैछन्। कति राम्रो दृश्य, थकाइ सबै मेटिने। कति वर्षौँपछिको एक्साइटिङ छ मेरो माता रानीको दर्शनको लागि। साह्रै रमाइलो भइरहेछ। म मान्छे पनि कति अचम्मको छु, एक्लो मान्छे कहाँदेखि कहाँ यति टाढा आएको छु वैष्णोदेवी माता रानीको दर्शनको लागि। लगभग 3-4 साल पहिलेदेखि नै आउने कुरो थियो, तर सायद माता रानीको बोलावा आएको थिएन क्यारे। थकाइ पनि लागेको छ, पसिना पनि आएको छ, तर पनि मनमा एक्साइटिङ छ, मन खुसी छ। माता रानीको दर्शनको लागि कति वर्षपछि अवसर जुट्दैछ। केही बेरपछि अब म माता रानीको दर्शन गर्नेछु, यसैमा म मस्त छु। यो अर्धकुमारी मन्दिर आसपास आइपुग्यो। यतिकै बाटोभरि पनि कालो चिया नपाउने। यो अर्धकुमारीको मन्दिर आसपासमा म्याकडोनल्ड रहेछ। मैले त्यहाँ 2 कप ब्ल्याक कफी खाएँ। अब हामी अर्धकुमारी दर्शनको लागि टिकट काटेर वैष्णोदेवी माताको दर्शनको लागि अगाडि बढ्नेछौँ।
जय माता दी।
अर्धकुमारी मन्दिरको आसपास हामी एकछिन सुस्ताइयो, रमाइयो, घुमियो, हेरियो, केही नास्ता पनि खाइयो। मेरा ग्रुपमा रहेका साथीहरूले पनि खाए, अर्थात् इन्डियाकै हुन् उहाँहरू। ग्रुप बनाइयो। भिड जताततै छ।
यो अर्धकुमारी हो। अब हामी चाहिँ यो टावर भएको ठाउँमा जाने।
र
हामी आधी आइसकेको छ। 4:44मा हिँडेको थियो गेटबाट, 7:15मा यहाँ यो आधी बाटो अझै 2 घन्टामा आरामले पुगिन्छ होला। कफी लिएँ मैले इनर्जीको लागि। कफी लिएपछि अब हिँड्दैछु। कुमारीको दर्शन गर्नको लागि टिकट लिएको, राति 12 बजेपछि मात्र लाइन आउँछ भनेर, पालो पाइन्छ भनेर। अर्धकुमारी माताको दर्शनको लागि टिकट लिँदा फेरि राति 12 बजे मात्रै नम्बर आउँछ भनिरहेको छ। हेरौँ, माताले दर्शन दिन चाहनुभयो भने, बोलाउनु भयो भने दर्शन हुनेछ। I don't know. अब हामी फेरि यो बाटो गुफाको बाटो जान लाग्यौँ। गुफाको बाटो हुँदै फेरि यो सानो बाटो पर्छ भन्ने सुनिरहेको छ। यो हाम्रो यो दिदी, हिमा दिदीसँगै यात्रा छु। अङ्कल चाहिँ बाहिर पुरै बादल लगाइरहेछ।
हल्का उकालो तरिकाले सिमेन्टको इँटा छापिएको बाटो छ। माथिबाट टिनले छाएको छ। साइडमा बार छ, फलामको बारहरूले घेरिएको छ, सेफ्टीको लागि होला। हेर्दा तपाईँले सम्मै देख्नुभयो होला my dear friend, तर यो हल्का उकालो छ। थाकिँदैन, बच्चा पनि हिँडिरहेछन्, रमाइलो छ त।
बीचबीचमा आराम गर्दै, चिया कफी पिउँदै, साथमा मिठा मिठा भजनहरू बजिरहेका छन्। आउने जाने मान्छेको लर्को छ। उता मौसम पनि आनन्द, चिसो न तातो, तर हिँडाइले गर्दा गर्मी नै छ, तर पनि आनन्द छ, रमाइलो। हेर्नुहोस् त, केटाकेटी पनि जाँदा रहेछन्। कस्तो राम्रो ठाउँ। उकाली ओह्राली घुमाउरो बाटोहरू। यहाँदेखि हिँड्न नसक्ने मान्छेलाई बिजुली गाडी पनि उपलब्ध रहेछ। आरामले हिँड्दा हिँड्दै अब माता रानीको मन्दिर नजिकै आइपुगेछ क्यारे। अब त आउनै लाग्यो भन्दैछ। हेरौँ के छ। म एक्लो भएको हुँदाखेरि यो ग्रुपलाई छोडेको छैन। यसमा मेरो स्वार्थ पनि लुकेको छ। स्वार्थ के भने नुहाउने बेलामा मेरा कपडाहरू उहाँहरूले हेरिदिनुहुन्छ कि, अर्थात् उहाँसँग केही साथ पाइन्छ कि भन्ने आश छ। कस्तो हुन्छ हेरौँ है त। अब त आइपुग्यो कि भन्यो, अब त आइपुग्यो कि भन्यो, आए आए जस्तो लाग्ने, आए आए जस्तो लाग्ने, अझै पो बाँकी रहेछ। अब आइपुग्यो। आफ्नो सामानहरू, मोबाइलहरू लकरमा राख्नुपर्ने, त्यसपछि स्नानमा जाने पर्ने। मेरा साथीहरूले स्नान नगर्ने अरे, तर म त स्नान गर्ने। उहाँहरू भन्नुहुन्छ तपाईँ स्नान गरेर आउनु, हामी दर्शनको लागि हिँड्यौँ है। म भने हस्।
म स्नानलाई जाँदैछु। हेरौँ के व्यवस्था छ स्नानको लागि।
साथीहरू आफ्नो बाटो लाग्नुभयो, म आफ्नो बाटो। म माता रानीको दर्शनको लागि हिँडेँ।
माता रानीको दर्शन गरियो। माता रानीले बोलाएर दर्शन गरियो। Thank you Mata Rani, thank you.
Vaishno Devi माताको दर्शन गरिवरी
यो भैरवस्थान मन्दिर
भैरव बाबाको दर्शन गर्नुपर्ने रहेछ, अनि मात्र पूर्णता हुने रहेछ। वैष्णोदेवी दर्शनपछि 10 मिनटको केबल कार चढी माथि आएँ। भैरवको दर्शन गरी भिडियो खिच्ने, फोटो खिच्ने लर्को छ। मौसम खुलेको छैन, हल्का फुल्का पानी पनि परे जस्तो छ। माथिबाट दृश्य असाध्यै सुन्दर छ जस्तो देखिन्छ, तर खुलेको छैन। भोक पनि लागिसक्यो, अब केही खानु पर्यो अनि तलतिर झर्नु पर्यो।
माता रानीको दर्शन गरियो। दर्शन गरेर अब तल झर्दैछु। जय माता दी। अब ओह्रालो बाटो, पानी हल्का परेको छ, हुस्सु लागेको छ पुरै। ओह्रालो झर्ने हो। पानी हल्का हल्का परिरहेको छ, हुस्सु छ पुरै। यहाँदेखि माता रानीको दरबार देखिन्छ, अहिले देखिएको अवस्था छैन। जय माता दी। बाटो आयो भने यो बाटो जाने हो दर्शन गर्नको लागि। यस्तो कार्ड ल्याउनुपर्छ तलैदेखि, अनि मात्र दर्शन गर्न पाइन्छ। यात्रा कार्ड भन्दो रहेछ। जय माता दी। बाटो अब म यतातिर जाँदै हो। मौसम एकदमै छिटो छिटो परिवर्तन, उत्तिकै हुस्सु, पानी र घाम पनि छिटो छिटो। अर्धकुमारीको जाने बाटो हो। बिहान टिकट लिएर गएको थिएँ मैले। भन्न त 12 बजे राति भन्दैछ र 12 बजे रातिपछि दर्शन भनिरहेको छ, त्यही पनि एकचोटि ट्राई गरौँ, पाइहाल्यो भने दर्शन गरिहालौँ ल। 1 किलो एक्स्ट्रा चाहिँ हिँड्नुपर्छ यो बाटो, अर्को सर्टकटभन्दा, र अर्को अलिक सजिलो पनि छ।
यो अर्धकुमारी मन्दिरको प्रवेशद्वार, अर्थात् अर्धकुमारी मन्दिर भनेको एकदमै साँघुरो गुफाबाट गएर दर्शन गर्नुपर्छ अरे।
यो अर्धकुमारीको मन्दिर हो।
उहाँहरू सबै अर्धकुमारी दर्शनको लागि लाइनमा बस्नु भएको छ। भनिन्छ बच्चा जन्मिँदा कति पीडा हुन्छ, त्यो पीडाको महसुस हुन्छ अरे, अद्भुत दर्शन हुन्छ अरे यो। तर हेरौँ के हुन्छ।
कुमारीको मन्दिर। मेरो 24 बिहान मैले नम्बर लिएको थिएँ, 24 घन्टापछि आउँछु मात्र भनिरहेको छ नम्बर। त्यसैले मैले यो मन्दिरमा त दर्शन गरेँ। यो अर्धकुमारीको मन्दिर हो। गुफा, गर्भजन गुफा। यहाँ 24 घन्टासम्म लाइन लाग्नु पर्ने रहेछ।
मैले माथि नै माता रानीको दर्शन गरेँ। म चाहिँ यो गर्भजन गुफामा दर्शन गर्न नसक्ने भएँ, अर्थात् 24 घन्टापछि मात्र मेरो पालो आउँछ अरे।
मेरो 274 नम्बर छ भने ग्रुप नम्बर 274 मेरो छ भने 185 बल्ल गइरहेछ। 24 घन्टापछि बल्ल
त्यस कारणले गर्दाखेरि म आज दर्शन नगर्ने भएँ।
पालो आउँछ भन्ने सुनिरहेको छु।
सोचेको थियौँ बाइचान्स चान्स आउँछ कि दर्शन गर्न पाइन्छ कि भनेर हिजोको बिहान, तर नपाइने भयो। म अब फर्किने तर्फमा छु।
बिहान जुन बाटो आएको थिएँ त्यही बाटो फर्किँदैछु। 1 घन्टा एक्स्ट्रा लाग्ने छ यो बाटोमा। कटरा जान 6 किलोमिटर, वे टु कटरा 6 किलोमिटर अझ कटरा जानलाई म 6 किलोमिटर तल झर्नुपर्छ। एउटा ब्ल्याक कफी खानु पर्यो। हिँड्न नसक्नेलाई यसरी घोडा उपलब्ध छ। त्यसै गरी पाल्की अनि बच्चाहरूलाई यस्तो डोली। घोडालाई यहाँ पिठ्ठु भन्दो रहेछ। ए पिन्टु, पिन्टु, घोडालाई यहाँ पिन्टु भन्दो रहेछ। पिठु पिठु पिठु।
म बिचबिचमा आराम गर्दै नास्ता गर्दै तल कटराको लागि म झर्दैछु। अद्भुत दर्शन भयो माता रानीको। यो एकदमै अविस्मरणीय क्षण रहनेछ मेरो लागि। मेरो साथीहरू कता गए थाहा भएन। यी प्रसादीका पसलहरू, ड्राई फ्रुटका पसलहरू देखेर म एकदमै प्रभावित भएँ। असाध्यै मन पर्यो मलाई। म असाध्यै थाकेको छु। यो मेसिनमा एकछिन मसाज गराउने गरेँ।
मसाजहरू गर्नु फुल बडी।
एकछिन मसाज गर्छु अनि अगाडि बढ्छु। अलिकति अगाडि गरेर मैले मसाज पनि गराएँ, आएँ। आउँदा आउँदै साँझ भइसकेको छ। अद्भुत अनुभव भयो मलाई। चढाइको बेलामा पनि जय माता दी भन्दै चढ्थेँ हरेक पाइलामा, झर्दा पनि जय माता दी भन्दै चढ्दैछु हरेक पाइलामा। रमाइलो भयो।
जय माता दी, जय माता दी।
थकाइ बेसी थियो, म रेस्ट गरेँ। यस्तै 8:30 बजे राति आइपुगेको थियौँ होला। आज म यसो बजार घुम्नेछु, किनमेल गर्नेछु र आज नै म जम्मूको लागि निस्किनेछु यो कटराबाट। हुन त मेरो पर्सिको लागि छ ट्रेन गोरखपुरको लागि, तर म चाहन्छु आज नै तल झर्ने, किनभने मलाई गाडी लाग्न सक्छ, सन्चो नहुन सक्छ। त्यसैले आज म झरेर सेफ हुन्छु जस्तो लाग्छ मलाई। त्यसैले अब म केही बजार गरिवरी निस्किने तर्फमा छु।
यो जम्मूबाट आउने बस स्टेसन, त्यसै गरी यो चाहिँ वैष्णो देवी जाने बाटो। यो चाहिँ मार्केट रहेछ, यहाँ किनमेल गर्ने एकदम भिडभाड छ। माता रानीको यात्रापछि मान्छेहरूले चिनो लान खोज्ने गर्छन्।
कस्तो अद्भुत, कस्तो अचम्म, एउटा मन्दिरले सारा एरियालाई नै पालेको छ।
अनि यता गल्ली गल्ली रहेछ।
अर्थात् त्यो मन्दिरबाट नै यो सबै एरियाको नै इन्कम भएको छ, यो मान्छेहरूको इन्कम भएको छ, यहाँको जनजीवन चलेको छ। वाह, अद्भुत छ माता रानी, माता रानीको महिमा।
अब यो जम्मूबाट म निस्किन लाएँ। यो माथि हुस्सुलाको डाँडामा यो माता रानीको दरबार जाने बाटो हो। दर्शन गरियो। अब आज तल जम्मू जाने अनि घर जाने।
म कटराबाट बस चढी जम्मू आइपुगेँ। कति राम्रो ठाउँ, जति माता रानीको गुणगान, जति महिमा सोच्यो, सुन्यो, बुझ्यो, कति खुसी लाग्यो। म जम्मू आइपुगेँ। जम्मू आएर होटल लिएँ, बसेँ, घुमेँ, एक रात बिताएँ। अब फेरि आज जाने भनेको ट्रेन ढिले भयो। म यसरी ट्रेन कुर्दैछु। दिउँसोदेखि म यता घुम्ने उता घुम्ने गर्दैछु। रेलवे स्टेसनमा आफ्नो ब्याग लकरमा राखेँ र घुमेको घुमे गरेँ। रातिको 10 बजेभित्र निकाल्नु पर्ने रहेछ आफ्नो लकरबाट सामानहरू।
ढिलो भयो ढिलो भयो, यस्तै सुतिरहेको भइहाल्यो। म पनि त्यस्तै हो।
अनि बस्दा बस्दा पल्टिन मन लाग्यो, निदाएछु पनि। हेर्नु त तपाईँले पनि देख्नुहुन्छ। भन्छ नि, जस्तो देश उस्तो भेष, अर्थात् जस्तो अवस्था त्यस्तैमा रमाउँदै। लु है, मैले मन पारेको सिट पाएँ मैले, सेकेन्ड एसीमा माथि, कसैले डिस्टर्ब नगर्ने। धेरै लेट भयो ट्रेन, राति 11 बजे भनेको बिहानको 4:15 बजेतिर हामी हिँड्यो। फाइनली म गोरखपुर आइपुगेँ अर्को दिनको बिहानको 4, 4:30 बजे, 5 बजेतिर।
फाइनली गोरखपुर आइपुग्यो। Thank you Mata Rani.
अचम्म छ, घरबाट जस्तो गएको थिएँ एक्साइटिङ र फुर्तिलो भएर, स्वस्थ भएर म त्यस्तै फर्किएको छु।
अब घर जाने, छिटो।
घरमा आउँदा त्यस्तै भएको छु। असाध्यै अद्भुत यात्रा रह्यो। माता रानीको दर्शन अद्भुत थियो। धन्यवाद माता रानीलाई। र जति पनि हेर्नु भएको छ दर्शकबिन सबै, तपाईँहरूलाई सबैलाई धन्यवाद छ र माता रानीले रक्षा गरून् भन्न चाहन्छु। यो माता रानीको प्रवेशद्वार हो, एकतिरबाट छिर्ने, एकतिरबाट निस्किन्छ। My dear friend, यो माता रानीको मूर्ति हो। यो माता रानीको दरबार असाध्यै अद्भुत छ। एकचोटि गएपछि बार बार जान मन लाग्ने, फेरि पनि जान मन लागेको छ। थाहा छैन माता रानीको बुलावा कहिले आउँछ। जय माता दी, जय माता दी, जय माता दी। सबैको सधैँ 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 शुभम शुभ रहोस् भवोस्, तथास्तु तथास्तु तथास्तु। हे माता रानी, सधैँभरि सबैको कल्याण गर्नु। जय माता दी, जय माता दी, जय माता दी।